होइन, सार्वजनिकमा नबनाउने नै भन्नुहुन्छ नि त उहाँले।
हामी श्रम संस्कृति पार्टीको प्रदेश 1 को विस्तारित बैठकमा आउने क्रममा हाम्रो पाँचथर जिल्ला सचिव अर्जुन हाङ राईसँग यसो फुर्सदको समय निकालेर श्रम संस्कृति पार्टीको विशेष पहलमा निर्माणाधीन रहेको सुम्निमा पारुहाङको प्रतिमा स्थल चिन्डे डाँडामा हामी गइरहेका छौँ। हामी लगभग पुग्न आँटिरहेका छौँ चिन्डे डाँडाको विशेष स्थलगत निरीक्षणको लागि। अर्जुनजी र म यहाँ हामी बाटामा छौँ। अब लगभग करिबन पुग्न आँटिया छ। के छ भनेर हेर्नलाई हामी आइरहेछौँ र अब केही समय पश्चात पाँचथरको श्रमदाता साथीहरू पनि यो महान अभियानमा चाहिँ जोडिनको लागि आउने योजना भइरहेछ। हामी करिबन अब चिन्डे डाँडामा पुग्यौँ। यो पुगेको अवस्था छ। चिन्डे डाँडा यहाँनिर हामी पुग्यौँ। निकै रमणीय ठाउँ छ। यहाँ हामी हेर्न सक्छौँ साथीहरू, अर्जुनजी यहाँ हुनुहुन्छ। पुरा कुहिरोले वरिपरि ढाकेको देखिन्छ। आजको वातावरण चाहिँ अलिकति बर्सातका कारणले गर्दा हामी तल तल के अरे धरान देख्न सक्छौँ यहाँबाट।
माथिसम्म पर्छ 4।
हजुरको चाहिँ घर?
मेरो घर तल।
ए, फेरि धरानै पर्यो।
मेरो घोपाभन्दा तल 17।
17 पर्यो। ए
ठ्याक्कै यो झ्रुप्प देख्यो जङ्गलको उता पर्छ
ए हजुर पनि हेर्नै आउनु भयो कि यहाँको केही?
होइन, यहाँ भाइहरूलाई लिएर आएको। यो पहिला यहाँ चाहिँ पहिला मेरो बहिनीको घर थियो कि, अहिले यो तल ठुलो होटल बनाउँदै थियो नि सुम्निमा पाराङको उहाँबाट ल्याएको शिलान्यास गरेर उहाँबाट के भन्छ के जातिबाट ल्याएको ढुङ्गा पानी, यो चाहिँ त्यहाँबाट ल्याएको भनौँ न, त्यहाँबाट ल्याएको ढुङ्गा माटो पानी के के ल्याएर विधि गरेर
ए अँ को शिलान्यास? शिलान्यास। ए ए ए अँ
अब मेन संरचना चाहिँ अब यहाँ भन्छ।
ए
यो मुनि मुनि अब के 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 बाटो साटो बन्छ क्रमबाट थुप्रो।
यो डाँडा पनि राम्रो रहेछ है।
यो पहिला के बिचमा ढुङ्गा यहाँनिर त थुप्रो पो थियो त नि। यो दुई यो घर भयो, यो होटल भयो, यहाँनिर अर्को दुईवटा होटल थियो। अनि यो जुन पोलको यतापट्टि यहाँ ठुलो रिसोर्ट थियो, यहाँ बहिनीहरूको, मेरै बहिनीको यहाँ तल बनाउँदैछ अहिले त्यो ठुलो बिल्डिङ।
ए ए ए अँ
उहाँले यहाँको आफ्नो घरेटीको मात्रै लियो, यताको दायाँ बायाँ सबै
दिएको दान
कोहीले दियो दान, कोहीले यहाँ व्यक्तिको जग्गा
व्यक्ति होइन, सार्वजनिकमा नबनाउने नै भन्नुहुन्छ नि त उहाँले।
व्यक्तिको जग्गा लिएको छ। लगभग खरबौँ रुपियाँ खर्च हुन लाग्यो। के भन्छ सङ्ग्रहालय जस्तो आएर बस्ने सङ्ग्रहालय जस्तो, त्यहाँ अब ध्यान स्यान गर्ने के के त्यस्तै भन्दै थियो प्लानिङ।
ए
मेन मूर्ति भइहाल्यो, प्रमुख यहाँ अब के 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 बन्दै हुन्छ।
अब धरानमा त अब केन्द्रको बजेटै नचाहिने भइसक्यो, यहाँको स्थानीयको करले नै।
यो यो भयो।
अनि तल तपाईँको त्यो
तपाईँको जुन छ नि अब यो बाटोको लागि पनि 3-4 करोडको आएको छ। अब यो बाटो बढेर पिच भएर यहाँ तपाईँको एउटा राम्रो खालको त्यो जुन अहिलेको डिपिआरमा जे जस्तो छ नि नक्सामा, त्यो अनुसारको भौगोलिक बन्ने साथ त तपाईँको यहाँ अलिकति राम्रै नै हुन्छ भनौँ न। तपाईँ एउटा त्यो श्रम पार्क पनि यदि सरकारी बजेटबाट छुट्याएको भए पनि करोडले पनि त्यो त्यतिको बनाउँदैन, त्यो पनि कति 15 वर्ष जति लाग्थ्यो कि एउटा पुल बनाउनु त 15 वर्ष लगाउँछ।
अँ अँ
त्यति मात्र हुँदैन, त्यो तपाईँको सरकारी बजेटको उयो भएको भए।
दुरुपयोग पनि हुन्थ्यो।
यता होइन, उसले जेसुकै जति भए गरेर खायो भने अब कमसेकम नगरमा त्यहाँ कति आम्दानी हुन्छ थाहा छ? पहिला पहिला चाहिँ शनिबारको दिनमा चाहिँ 1.5-2 लाखसम्म हुन्थ्यो टिकट। अब 20 रुपियाँ 10 रुपियाँ टिकट कति मान्छे आउँछ भन्नु त?
हिजो त्यही त मैले भने नि, त्यहाँ मेरो बहिनीकोमा त्यो एकजना बहिनी थियो नि, त्यो उयो लाउने श्रम संस्कृति पार्कको त्यो उयो रहेछन्, त्यहाँ पैसा गन्दै थियो क्या। अनि के को पो भन्दाखेरि पार्कको नि म त त्यहाँ उयो गर्छु नि त भन्दा, अनि कति उठ्छ भन्दाखेरि शनिबार र आइतबार त्यो बिदाको दिन 60-70।